प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि।
क्या भनौँ न,
कार्यपालिकाले चाहिँ जुन अभियोजन गर्यो नि, यो प्रोसिक्युसनको प्रक्रियामा चाहिँ यो एक्सेसिभ भयो, यो अधिक भयो हैन, यो एक्सेसिभ प्रोसिक्युसन अधिक अब त्यो भयो।
सिधा रूपमा प्रतिशोध भयो।
अनि त्यसमाथि पोलिटिकल प्रोसिक्युसन पनि भयो। यो कुरा हिजो भर्खर युवा अधिवक्ता चाहिँ सुलभ खरेलले राम्रोसित व्याख्या गर्नुभएको छ हैन। अनि प्रश्न आउँछ भनेपछि एक्सेसिभ पोलिटिकल प्रोसिक्युसन, अधिक राजनीतिक मकसदबाट गरिएको अधिक प्रोसिक्युसन, तर न्यायालयभित्र परिसक्यो, न्यायालयको प्रक्रियामा हामी कुनै दखल दिनेवाला छैनौँ। अनि यत्रो यो हस्ताक्षर चाहिँ के न्यायालयमा बुझाउने भनेर खिसिटुरी गरिरहेछन् नि, अब नबुझेका मान्छेहरूले होइन, बुझाउने होइन, यहाँ हाम्रो रेकर्डमा बस्छ, हामी तपाईँहरूलाई खालि सङ्ख्या मात्र बताउँछौँ होइन।
यो एउटा जनमत हो तपाईँहरूको होइन, एक खालको
यो जनमत हो, अभिमत। र यो किन महत्त्वपूर्ण छ अनि यसले न्यायाधीशलाई प्रभाव पार्छ कि पार्दैन भनेर भन्यो, त्यो तर्क पनि राम्रो छैन होइन। हाम्रा न्यायाधीशहरू यति कमजोर होलान् कि उनीहरूलाई सडकको अभिमतले चाहिँ उनीहरूको न्याय सम्पादनमा प्रभावित हुन्छ भने त उहाँहरूको आफ्नो कर्तव्य, उहाँहरूको निष्ठा होइन, हाम्रो जुडिसियल सिस्टममाथि नै शङ्का गरे जस्तो भएन, प्रश्न उठ्छ होइन।
प्रभावित हुन्छ, प्रश्न उठ्यो।
त्यसैले त्यो वाहियात हो। तर सँगसँगै नागरिकको बोल्ने अधिकार त सुरक्षित छ नि त संविधानबाट पनि, हाम्रो यो सार्वभौमिक एउटा चाहिँ सभरेन राइट नै हो क्या, हक नै हो बोल्ने लेख्ने कुराहरू। र त्यहाँ बोल्ने लेख्ने हक अधिकारले न्याय सम्पादनमा असर पर्छ भन्ने हुँदैन।
जस्तो कि उपसभापति, जसरी तपाईँहरूले यो खालको यो अभियान अगाडि बढाउँदै लानुभयो, झन्डै 25 लाख भनेको त तपाईँहरूले लिएर आएको मतको डबल होइन हो
डबल भयो। र अहिलेका ठुला दल भनिएकाहरूले पाएको समानुपातिक मतलाई अब उछिन्छ यसले।
भने त्यो खालको मत आइरहँदा एक खालको डर त्रास चाहिँ तिन दलमा या भनौँ राज्यमा फैलिएको, त्यो सत्तामा फैलिएको जस्तो लाग्छ तपाईँहरूलाई?
डर मान्नुपर्नेहरूले डर मान्दा हुन्छ।
एक खालको देखियो होइन त, 25 लाख तपाईँहरूसँग छ भन्ने कुरा
अब यो त माथि जान्छ नि होइन, एकदमै माथि जान्छ। र यो हाम्रो के पनि हो भने जनतासँग जोडिने एउटा विधि पनि भयो होइन। यो चाहिँ हामी जनतासँग जोडिराखेका छौँ। यहाँ मलाई अहिले मेरो सेड्युल आएको छ, अब यहाँ म उपस्थित भएँ आज 6:30 बजे म पोखरामा हुन्छु, पोखराको हस्ताक्षर अभियान। त्यसपछि भोलि आज पृथ्वी चोकपछि भोलि बिहान पुरै देवघाटसम्मको चाहिँ हाइवे हाम्रो पोखरादेखि तनहुँ हुँदै यता देवघाट चितवनसम्मको पनि मेरो म भोलि दिनभरि म आफै सहभागी हुँदैछु।
अभियान।
त्यसैले भोलि 8-10 वटा ठाउँमा चाहिँ म सहभागी हुँदैछु। त्यसैले यो चाहिँ अब एउटा उपहारको रूपमा, एउटा ठुलो अभियानको रूपमा अगाडि बढ्दैछ। म तनहुँ प्रतिनिधित्व गर्छु। हाम्रो 26-27 हजार त तनहुँ जिल्ला नै चाहिँ पुगिसकेका छ, कास्कीमा 40,000 नागिसकेका छ होइन। त्यसैले यो एउटा ठुलो जनताको अभिमत, यो अति भयो।
यो
अघि रागिनी उपाध्याय आउनुभयो यहाँ होइन,
25 लाखमा चाहिँ धेरै जसो तपाईँले भन्नुभयो पनि भयो, कति विदेशबाट पनि छ कतिपय, त्यो विदेशबाट हुँदाखेरि चाहिँ मतदानको क्रममा चाहिँ उहाँहरू आउन सक्नु होला नसक्नु होला, के हुन्छ त्यो?
छ छ छ अनि उहाँहरूको फोन गरेर भए पनि यहाँ प्रभाव पार्न सक्नुहुन्छ होइन आफ्नो। तर अघि यहाँ जो आउनुभयो नि त्यो सिम्बोलिक, उहाँले के भन्नुभयो, उहाँ विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालासँगको पारिवारिक नाता भएको
मनिषाजी नै आउनु भएको थियो नि।
मनिषाजी त अलिकति अर्कै कित्तामा जानुभयो होइन। हामी खुसी छौँ मनिषाजीले आएर जुन अभिमत गरिदिनु भयो, एकदम उहाँको लागि धन्यवाद पनि छ। किन कलाकारहरूको महत्त्व क्या, जसको हुन्छ नि कोहीसँग डराउनु नपर्ने, आफ्नो ब्रह्मले देखेको बोल्छन् क्या कलाकार होइन। मनिषाजी अघि आउनुभएको रागिनी उपाध्याय अन्तर्राष्ट्रिय ख्याति प्राप्त आर्टिस्ट हुनुहुन्छ होइन। उहाँका एक्जिबिसनहरू अमेरिका, युरोप, अब अस्ति भर्खर बिहार, इन्डियामा पनि गर्नुभयो। र उहाँ चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल फाइन आर्ट्स एकाडेमीको पहिलो महिला कुलपति प्रायः हामी उपकुलपति सुन्छौँ नि होइन, उहाँ चाहिँ कुलपति नै हो, चान्सेलर नै हो। त्यसैले त्यो हैसियतको, त्यो अन्तर्राष्ट्रिय स्ट्याचरको चाहिँ आर्टिस्ट आएर उहाँले ब्रह्मले देखेको कुरा, उहाँले त चित्र नै बनाएर जानुभयो, जस्टिस फर रवि भनेर चित्र नै बनाएर हस्ताक्षरसहित चित्र पनि गरेर जानुभयो। त्यसैले यी कुराहरूको यो साङ्केतिक सिम्बोलिक महत्त्व असाध्यै ठुलो हुन्छ।
4-5 जना यस्ता व्यक्तिहरू आएका छन् जसले चाहिँ ग्लोबली र नेपालमै ठुलो खालको इम्प्याक्ट पारेको छ। सीके राउत आउनुभयो या पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो, मनिषा कोइराला आउनुभयो लगायत हो।
पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रिय नेताहरू, कलाकारहरू, र अब यो बढ्दै जान्छ।
अब यो भनौँ न एक खालको नयाँ अनुहारहरू जस्तो सीके राउत या त फेरि बाबुराम भट्टराई अहिले वैकल्पिक किताबमा आउनु भएको छ, उहाँहरू आउँदै गर्दाखेरि के हुन्छ? अब तपाईँहरूको लगभग सबै प्रतिपक्षीहरूकै शीर्षस्थ नेताहरू आउने वातावरण बनाउन खोज्नु भएको तपाईँहरूले?
हामी एकदम सहकार्यको माहौलतिर सोचिँदैछौँ है। अब तर चुनाव आउन धेरै नै अब समय बाँकी छ। अहिले नै हामी गठबन्धन गऱ्यौँ, अहिले नै एकदमै चाहिँ एकजुट भयौँ भने फेरि यिनीहरूले पेल्छन् होइन।
त्यही त नयाँ अनुहारहरू सबै एकै ठाउँमा आउन लागेको हो कि?
त्यही भएर हाम्रो चाहिँ हो नयाँ अनुहारहरू एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ होइन।
जनमत आइ नै सकेको छ, नयाँ शक्ति आइ नै सकेको छ।
अब अहिले काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह होइन, कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ होइन, डाक्टर सीके राउत यहाँ आउनुभयो होइन, त्यस्तै अब चाहिँ गोपी हमाल होइन, यस्ता पात्रहरू र अब एकदमै चाहिँ नेपाली राजकाजमा स्थापित भइसक्नुभएका अन्य पात्रहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ।
हजुर,
यो सबै सकारात्मक छ, आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अरू पनि प्रतिपक्षहरू आउँछन् र राप्रपा लगायतका सबै आउने तयारी छ।
हामीले आशा गरेका छौँ नेपाली समाजले राम्रो मानेका पात्रहरू अब ध्रुवीकृत हुनुहुन्छ र त्यो ध्रुवीकृत हुने थलो यही हो। आम जनताले थाहा पाउनुपर्ने कुराहरू धेरै छन् जुनलाई अलिकति दबाइएको हो कि लुकाइएको हो कि भन्ने आभास हामीलाई भएको हुनाले होइन हामीले चाहिँ यो बाहिर ल्याउन खोजेका छौँ। मैले आज त्यहाँ अलिकति यो चाहिँ डेमोक्रेसी होइन कि हामी चाहिँ काकिस्टोक्रेसीतिर गइरहेको हो कि, डेमोक्रेसी होइन कि हामी क्लेप्टोक्रेसीतिर गइरहेको हो कि भन्ने जुन चाहिँ एउटा चाहिँ अवधारणागत कुरा चाहिँ त्यहाँ प्रस्तुत गरेँ र त्यसलाई पुष्ट्याइ हुने गरेर मैले आज अस्ति कृष्ण हाम्रो हृदयराम थानी, नेपाली कङ्ग्रेसका सांसद, पूर्व मन्त्री, राज्य व्यवस्था समितिका पूर्व सभापतिले एउटा बेजोडको अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ उहाँले भन्नुभयो कि पहिला पहिला यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ काठमाडौँमै डिल हुन्थ्यो, अहिले चाहिँ सिङ्गापुर र अमेरिकामा हुन थालेछन् भनेर सत्तारूढ दलका एकजना वरिष्ठ नेताले यो कुरा भनेपछि हाम्रो पनि कान ठाडो हुने कुरो भयो। अनि खोज्दै जाँदाखेरि अब यो 2 महिना अगाडि अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यही काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। $55 मिलियन अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना तिराइएको छ। कारण उसले चाहिँ साउथ अफ्रिका, दक्षिण अफ्रिका र नेपालमा यहाँका भ्रष्ट नेता र कर्मचारीहरूलाई प्रभावमा पारेर जुन चाहिँ अनुचित नाफा गर्यो त्यो चाहिँ $24 मिलियन उसले कमाएको रहेछ। नेपालको डिलबाट मात्रै $6 मिलियन खाएको रहेछ। अब अमेरिकामा एउटा गजबको ऐन छ, सन् 1978मै आएको फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्छ। त्यो FCPC Jimmy कार्टरको बेलामा लिएर आएको, अहिले अब संयोगले भनौँ राष्ट्रपति ट्रम्पले चाहिँ त्यसलाई निलम्बन गर्नुभएको छ। तर अमेरिकी कम्पनीहरू विदेशमा गएर यसरी घुस खुवाएर बिजनेस लिन नपाइने खालको प्रकृतिको छ, उनीहरूले अब घुमाउरो बाटो खोज्छन्। यसै सिलसिलामा एकजना नेपाली मूलका ब्रिटिस नागरिक दीपक शर्माले चाहिँ AAR कम्पनीको एउटा सब्सिडियरी खोल्नु भएको रहेछ र उहाँ मार्फत नोभेम्बर 2015देखि त्यो हाम्रो जहाज दुईवटा वाइड बडी नाउन्जेलसम्म सारा चाँजो पाँजो मिलाउने काम उहाँले गर्नुभएको छ। अब त्यो अमेरिकाको जस्टिस डिपार्टमेन्टको प्रतिवेदन एकदम चाहिँ बाहिर एभाइलेबल छ, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बकाइदा कुन मितिमा कसले के इमेल लेख्यो र त्यो अब करिब हाम्रो नेपाली रकम अनुसार त्यति बेला 24 अरब भनिएको थियो, आजको मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईवटा वाइड बडी किन्ने अमेरिकी डलरमा चाहिँ करिब करिब यो 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ जुन यहाँ छ प्रमाणित रूपमा छ, 7% कमिसन खाने र बाँडीचुँडी गर्ने, भएभरको सबैजना संलग्नलाई बाँडीचुँडी गर्न त पुग्यो। $15 मिलियन भनेको त नेपाली रुपियाँ 55 करोड चाहिँ सबैलाई बाँड्ने। र त्यो AAR Corp चाहिँ फस्यो किनभने ऊ चाहिँ अमेरिकी कम्पनी भयो र त्यही FCPC अन्तर्गत चाहिँ छानबिन हुँदाखेरि उसले बस्यो र दीपक शर्मा लगायो त्यो कम्पनीलाई मैले अघि भनिहालेँ 750 करोड त जरिवाना मात्रै छ, तर नेपालको डिलबाट उसले 60 लाख डलर खाएको रहेछ भन्ने कुरा यहाँ प्रमाणित छ है। अब के गरेछन् भने यहाँ 2015देखिका सबै इमेलहरू छन्। यहाँ एउटा चाहिँ यो डकुमेन्ट तपाईँहरूले पनि खोज्नु होला पत्रकार साथीहरूले, अक्टोबर 30 2016, अब त्यति बेला को प्रधानमन्त्री थियो को पर्यटन मन्त्री थियो त्यो खोज्नु होला तपाईँहरूले, यो सबै घाम जस्तै छर्लङ्ग हुनेवाला छ। अक्टोबर 30 2016मा यहाँ नाम खुलाइएको छैन, तर हाम्रो विशेष अदालतले पनि भ्रष्ट प्रमाणित गरिसकेको छ चारजनालाई त। एकजना सुगत रत्न भए, अरू चाहिँ सञ्चालक समितिमा रहेका अब नामै लिन पाइयो किनकि उनीहरू त भ्रष्ट प्रमाणितै भइसके। सुगत रत्न नै जस्तो छ, यहाँ चाहिँ नेपाल अफिसियल वान भनेको छ। उसले एउटा इमेल लेखाएर रहेछ, केही चिन्ता नगर, शर्मालाई लेखेको, almost all higher ups are in our pocket, नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ होइन। त्यसरी चाहिँ यसरी यो सेटिङ क्या 2016को नोभेम्बरदेखि गरेर जहाज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको मितिसम्ममा लगभग 41 लाख डलरको चाहिँ घुस चाँजो पाँजो कसरी मिलाइएको रहेछ। अब यहाँ तपाईँहरू भन्नुहोला अब यो त विशेष अदालतले पनि चारजनालाई त दोषी ठहराइसक्यो, अब जेल पनि जालान, बिगो पनि तिर्लान इत्यादि होइन भन्ने छ। तर नेताहरू त्यो सही धस्काएर अनुमति दिने नेताहरू चाहिँ सब उन्मुक्ति पाए। अब यहाँ एउटा कार्यालय सहयोगीको सरुवामा समेत प्रधानमन्त्रीको कार्यालयको चासो हुन्छ। तपाईँलाई लाग्दैन 21 करोड 63 लाख डलरको कारोबार हुँदैछ, झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ, अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठम ठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछ। यो रिपोर्टमा लेखिएको छ, नेपाल अफिसियल वान मास्टरमाइन्ड भए, नेपाल इन्टरमिडिएरी नेताहरूकहाँ धाउने भयो, एउटा इन्टरमिडिएरी कम्पनी दुबईमा दर्ता गरेका छ, अर्को इन्टरमिडिएरी कम्पनी हङकङमा दर्ता गरेका छ, जर्मन एभिएसन क्यापिटल भनेर सिङ्गापुरमा दर्ता गरेका छ, अर्को एउटा जर्मन चाहिँ सब्सिडियरी छ र आयरल्यान्डमा एसपिभी स्पेसल पर्पस भेहिकल छ। $1 हालेर खोलिएको कम्पनी जो कुनै पनि बेला बन्द गर्न सकियोस्। र त्यो 21 करोड 63 लाखको भुक्तानी त्यो $1 वाला कम्पनी आयरल्यान्डमा पठाइएको छ र आयरल्यान्डबाट चाहिँ पैसा फिजाइएको छ। सिङ्गापुर आउँछ जर्मन एभिएसन क्यापिटलमा र सिङ्गापुरमै रहेका अरू दुईवटा नाम फेरि गजब गजबका छन् यहाँ, ब्लुबेरीदेखि लिएर एकदम चाहिँ म्याट्रिक्स क्रस बोर्डर भन्ने कम्पनीहरूमा चाहिँ 1 मिलियन एकचोटि, अर्कोचोटि $1 मिलियन पुर्याइएको छ। ठुलो रकम चाहिँ दुबईको टार्गेट इन्भेस्टमेन्ट्स भन्नेमा चाहिँ त्यो सिङ्गापुरबाट जर्मन एभिएसन क्यापिटलबाट त्यहाँ पठाइएको छ। र यसरी चाहिँ अनि यहाँ नेताहरूले चाहिँ मैले त सही कहीँ पनि धस्का छैन वा मेरो त कहीँ पनि छैन, औँठा छाप कहीँ पनि छैन भने त्यो किन यिनीहरू चाहिँ यसरी हिँडिरह भनेको थियो। अब दुबईमा पैसा ट्रान्ज्याक्सन भएको छ, छोराको नाममा होला, सालोको नाममा होला, सालीको नाममा होला, पैसा त्यहाँ बाँडचुँड भएको छ। त्यसैले अब हामीले ती सरकार, अमेरिकी सरकार, सिङ्गापुरका सरकार, दुबई, हङकङमा गएर यी भ्रष्टहरूको 3 पुस्ते चाहियो भनेर नमागेसम्म कि बाहिर आउने भएन, कि एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो। अर्को उपाय नेपालकै अहिलेका मौजुदा कानुनहरूमा चाहिँ टेकेर चाहिँ कसरी गर्न सकियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, पुँजी पलायन, सम्पत्तिको छानबिनहरू गर्यो भने मात्रै केही न केही भ्याउ आउने भयो नि त, होइन? तिम्रो आम्दानीको अनुपातमा तिम्रो जुन रवाफिलो जीवनस्तर छ त्यो मिल्छ त भनेर सोध्यौँ भने र निष्पक्ष छानबिन गऱ्यौँ भने मात्र नै ती कुराहरू बाहिर आउने भए। नभए त पैसा त उहाँ दुबईमा रहेछ, हङकङमा रहेछ र हामी सबैलाई थाहा छ अहिले ठुलो पुँजी पलायन चाहिँ त्यसरी अहिले चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट लिने, हाम्रो नेपाली बैङ्कबाट बरो गर्ने, ओभर इन्भोइसिङ गर्ने, अब हार्ड अर्न डलर त आइराखेको छ रेमिटेन्सले गर्दा, सेटिङ गर्ने माथि अब राष्ट्र बैङ्कको अर्थको इत्यादि, अनि पैसा जम्मै बाहिर पार्क गर्ने र अब घुसको डिल पनि बाहिरै हुन थालेको यो पछिल्लो प्रमाण यहाँ देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ र हामीले आज उठाएको र जुन अस्ति संसद खुलेको दिन मैले माथिबाट पनि राखेको थिएँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्नु पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनीतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ, 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट कसरी, एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे होइन। त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई होइन, 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ होइन। अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थ राजनीतिक पाटाहरू पनि छन् होइन। अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन् होइन। तर ओइसिडीको पनि कडा छ, अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेस गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 147 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला, तर मैले भन्न खोजेको चाहिँ कुनै नेता पनि त्यहाँ फसेनन्, होइन?
जस्तो तपाईँले यो भन्दै गर्दा नि कर्मचारीको त अब अदालतले नै नामै बाहिर ल्याइसक्यो होइन, पुष्टि नै भइसक्यो। तपाईँले यो जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्री को थिए भन्दै गर्दाखेरि नाम भन्दा के गाह्रो भएर
होइन, त्यो त तपाईँहरूले 2016, 2017, 2018मा त्यो त विकिपिडियामा गएर हेर्नुभयो भने पनि स्पष्टै छ, होइन?
अझ अझ क्लियर हुन्छ कि इङ्कित गर्न खोज्नु र।
होइन, यो जगजाहेर छ। यो हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्न पर्दैन, होइन? चलाउँछ। अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त, होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्, देखाउनुहोस्।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ, उहाँकै सरकार छ। अहिले यो एजेन्डाले चाहिँ कतिको न्याय पाउला अथवा यो निष्पक्ष जाँचबुझ आयोग चाहिँ बन्छ कि बन्दैन?
हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ, होइन? कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ को आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ यो बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, मिडियाको पनि हो।
अध्ययनमा हुनुहुन्छ कि यो?
र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ, तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले, होइन? तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो, होइन? प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ। कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो, जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्नेछ। हस्, धन्यवाद साथी।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो रिबन र लोगोसहित यहाँ हुनुहुन्छ। विगतमा माओवादीलाई भोट हाले, माओवादीसँग नजिक रहे भनिरहँदाखेरि यो किन एकाएक रासपामा प्रवेश गर्नुभयो?
कस्तो भन्नुहुन्छ भने हामीले सबै पार्टीहरू हेऱ्यौँ, हजुरको अब हेर्दाखेरि सबैलाई भोट पनि हाल्यौँ, बुझ्नु भएन।
रासपालाई किन?
अब केही परिवर्तन भएन देशमा। सधैँभरि विदेश जाने युवा, सधैँभरि चाहिँ भ्रष्टाचार कुरीति विरुद्ध सधैँभरि कति सहने त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। जन्मिसकेपछि हामीले पनि केही अनुभवहरू पहिलेदेखि भोगेर आएका अनुभवहरू त्यसले गर्दा अब पार्टी पक्कै पनि घन्टीमा लाग्यो भने केही त हुन्छ कि विकास भन्ने आशले हामी सुरुदेखि नै म चाहिँ लागेको, सदस्य पनि लिएको सुरुदेखि नै मैले अरू पार्टीदेखि दिक्क वाक्क भएर यिनीहरूले चाहिँ खालि केही नगर्ने, युवा बेच्ने, देशमा चाहिँ सुशासन छैन, युवाहरू धेरै चाहिँ विदेश पठाउने गर्दाखेरि त्यो अलिकति भित्रैदेखि के अलिकति उकुसमुकुस भएर यो पार्टीले चाहिँ केही गर्छ कि भनेर चाहिँ युवाहरूको जोस जाँगर देख्दाखेरि अब हाम्रै सांसदहरूले राम्रो काम गरेको देख्दा खुसी लाग्छ। त्यसले गर्दा पनि अलिकति आकर्षित भएर म चाहिँ यो पार्टीमा लागेको। हजुरको
जस्तो युवाको कुरा गरिरहँदा अहिले पनि धेरै युवाहरू यो देशमा केही भएन भनेर खाडी मुलुकतिर हुनुहुन्छ, विदेशमा आफ्नो भविष्य खोजिरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू आउनुहुन्छ, फर्किने वातावरण बन्छ?
हेर्नु विगत हजुरको म पनि विगतमा 5 वर्ष कतारमा बसेर आएको, 5 वर्ष बसेँ, 5 वर्ष कतारमा फाइभ स्टार होटलमा काम गरेर आएको, सुविधा मेरो सब थियो, राम्रो थियो होइन।
रासपामा त्यो देख्नु भएको छ? ए 5 वर्ष कतारमा बिताएर आउनुभयो।
तर के हो भने 5 वर्षभन्दा किन बस्ने त म भनेर केही गरेर व्यवसायमा छ, प्लस जागिर पनि छ, व्यवसाय मेरो छ, दुई चारजनालाई रोजगार पनि दिएको छु। तर युवाहरूलाई भन्न चाहन्छु, फ्रस्ट्रेसनले अलिकति केही यो देशमा केही छैन भनेर चाहिँ फ्रस्ट्रेसन छ क्या युवामा, तर छन चाहिँ छ। अझ मेरा सबै साथीहरू हामी हजुरको झन्डै 100-150मा सबै साथीहरू गइसके फेरि विदेश, एउटा अनुभव कटु अनुभव छ क्या मसँग, सबै गइसके तर केही हुँदैन भनेर नै उनीहरू त्यसरी पलायन भइसक्यो सबै साथीहरू।
ए
म पनि त्यस्तो सोचमा चाहिँ छु, तर म नजाने, अब के हुन्छ आफ्नो देशमा केही गर्ने हो, बरु एउटा डोबाटो कुरा भए पनि यो देशलाई चाहिँ बेस बनाउनुपर्छ, आफ्नो देशमा दुई चारजनालाई रोजगार दिनुपर्छ भनेर लागेको छु म चाहिँ।
त्यो रासोपाले गर्छ, त्यो वातावरण बनाउन सक्छ?
एउटा आशा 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 गरौँ, हामीले गर्नुपर्छ, सबै युवा लाग्यो भने गर्न सक्छ।
खै विगतमा सबैले यस्तै भन्दै आएका हुन्, पुराना पार्टीहरूले पनि आश्वासन त थुप्रै दिनुभयो नि त।
त्यो त हो, त्यो भन्दा पनि अब व्यवहारबाट देखियो नि त, व्यवहारबाट अहिले हेर्नु त पार्टीहरूले यस्तो गरेर यो रासोपा जन्मिँदैन त राम्रो विकास गरा भए युवालाई रोजगारी दिए भए, अब बिना रोजगारी त युवा त बस्न सक्दैन यहाँ, तपाईँ बिना पावर जागिर पनि खान सक्नुहुन्न देशमा, त्यसकारण युवा पलायन रोकेको छैन। म त अब देखिरहेको छु होइन, त्यही ठाउँमा मैले काम गरेर अहिले मैले देखिरहेको छु नि त, त्यो पीडा भनेको तपाईँहरूलाई पनि भन्छु, मिडियाका साथीहरूलाई पनि भन्छु, त्यहाँ गएर एउटा लिनुहोस्, त्यहाँको पीडाहरू लिनुहोस्, कतिवटा मान्छे कति जान्छ, कस्तो कस्तो मान्छे जान्छ भनेर एयरपोर्टमा गएर चाहिँ तपाईँहरूलाई मैले मिडियाहरूलाई पनि भन्छु कि मिडिया साथीहरूलाई, एकपल्ट एबी न्युजको खबर
होइन, हामी देखाइरहेछौँ पीडाहरू, तर बुझ्दिन, सम्बन्धित निकायले बुझ्ने हो।
त्यो त अब राज्य होइन, राज्य जो हुन्छ नि, हामी देश विदेश घुमेर आएका युवाहरू हौँ। हेर्नुहोस्, राज्य चाहिँ राम्रो भयो भने त्यहाँको सबै चिज राम्रो हुन्छ। जे कुरामा पनि राज्यले चाहिँ अनुभूति जनताले कहिले पनि पाएनन्। म हेर्नु, मेरो बाउले पनि त्यही भोट हाले, काङ्ग्रेस एमाले हालेकै हो, माओवादीले हालेको हो, मैले पनि हालेको हो। तर विगतदेखि नै अहिले केही नभएको अवस्थामा अलिक फ्रस्ट्रेसनले चाहिँ केही गर्छ कि रासोपाले नयाँ भनेर गर्न पनि गरिरहेछ नि। त्यो म पार्टीको भर मात्र होइन कि आम जनताले हेर्दा पनि केही न केही चाहिँ छ है, जनतामा चासो एउटा आशा भरोसा छ भन्ने कुरा चाहिँ थाहा पत्ता। त्यो बच्चादेखि बुढापाकासम्म म लिन्छु, इन्टरभ्यू लिन्छु सबै जनतासँग। मैले हस्ताक्षर अभियानमा पनि म सक्रिय भएर लागेको छु। तर विगतभन्दा बुढापाका पनि यस्तो जोस जाँगर छ कि हामी त युवा हुनै पऱ्यो, बुढा बच्चाहरूले पनि एकदमै लागेर त खुसी लाग्छ क्या, एउटा गर्व हुन्छ पार्टीको एउटा सदस्य भन्दा पनि गर्व के। विगतमा हामी माओवादी पनि भयौँ, सबै हाल्यौँ भोट, सबैले हालेकै हो, तर खुसी चाहिँ अहिले यसमा छु कि म चाहिँ हजुर खुसी छु।
ए अहिले यसमा खुसी हुनुहुन्छ भनेको अब 84मा के हुन्छ?
कसैको करकापबाट नै आएको होइन, 84मा हुन्छ, तर यो लहर देख्दा अलिक खुसी लाग्छ कि अब हामी यस्तै युवाहरू खट्यो भने केही त हुन्छ नै, आमूल परिवर्तन केही हुन्छ।
धेरैको अपेक्षा छ, धेरैको आशा छ।
अब यो पुराना दलहरूबाट मान्छे आजित भएका छन्, यहाँ हाम्रा अब साथीहरू पनि प्रवेश गर्नुभयो, पार्टी प्रवेश गर्नुभयो, अनि त्यो गाउँको साथीहरू हामी म पनि लागेको छु, मेरो गाउँमा पनि धेरै छन् साथीहरू, अलि एकदम हजुर व्यापक छ।
भनेको यो पार्टी प्रवेशको लहर पनि चलिरहेको हो अहिले। पार्टी प्रवेश चाहिँ किन कसो कसरी भइरह
उत्सुक कस्तो भन्नुहुन्छ भने जुन प्रतिशोधले रवि दाई जेलमा हालेपछि झन् मान्छेमा उत्सुक भयो, केही गर्दै नगरे त्यो बच्चालाई सोध्नु न, मिडियाले त अब जे पाए त्यसले त भएन, एउटा विगतमा के गरेको थियो, कसरी चाहिँ के गरेर एउटा देश बनाउँछु भनेर आएको युवालाई कसरी दपेट्यो भने त आम जनताले बुझेका छन् के। म पनि एउटा नागरिक हो नि त, म नि बुझ्छु नि कसैको के कसैको खानु परेको छैन, म आफ्नो पौरखले आफ्नोले खाएको छु होइन, देश विदेश घुमेर काम गरेर आएर कसैको केही गरेको छैन मैले।
भनेको अब पार्टी प्रवेशको लहर चल्छ, अब विभिन्न पार्टी छोडेर रासपा आउने क्रम।
चलाउनु पर्छ हामी चल्छ, यसमा 100% छ। म यसमा गौरव गर्छु कि जुन लहर हजुरहरूले पनि देख्नु भएको छ नि, कतिपय मिडियाहरूले त एकदम राम्रै गर्नुभएको देखिरहेको छु, कतिपय thank you हजुर, धेरै धन्यवाद तपाईँको चाहिँ एकदम राम्रो प्रस्तुतिको लागि धन्यवाद हजुरलाई पनि।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद।
मेरो नाम चाहिँ निमा शेर्पा हो, एङ्की शेर्पा हो। खास निमा मेरो नागरिकताको नाम चाहिँ निमा शेर्पा थियो, तर बोलाउने नाम एङ्की शेर्पा भएर उहाँले एङ्की शेर्पै टिपाउनु भएको छ। मेरो घर चाहिँ दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 7। हाल म स्वयम्भू बस्छु, नागार्जुन नगरपालिका वडा नम्बर 6 मा बस्छु। म चाहिँ हाम्रो सभापतिज्यू रवि लामिछाने सरको चाहिँ एकदमै शुभचिन्तक, उहाँको फ्यान हो। उहाँले जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँ चाहिँ जुन देशलाई बनाऊ, नेपाल बनाऊँ होइन, जनतालाई केही गरौँ भनेर चाहिँ उहाँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएर चाहिँ देश बनाउने सिलसिलामा उहाँ प्रवेश गर्नुभएको छ। उहाँलाई अहिले जुन राज्यले प्रतिशोध साधेका छन् त्यसका विरुद्धमा सबैजना एकजुट हौँ भन्न चाहन्छु म। र अब तपाईँ हामी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू सबैजना एकजुट भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन। अब यो राज्यले प्रतिशोध साधेको विषयमा सबैजना मिलेर चाहिँ यो हस्ताक्षर अभियान जुन हामीले बोल्ने मौका पाएका छौँ, जुन हाम्रो मनका कुराहरू पोख्ने मौका पाएका छौँ, यो हस्ताक्षर अभियानले गर्दाखेरि चाहिँ त्यसका लागि हामी आम जनताहरू एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। र हाम्रो सभापतिज्यूलाई जुन राज्यले प्रतिशोध साधेर चाहिँ उहाँलाई अहिले कारागार चलान गर्नुभएको छ, त्यसका विरुद्धमा तपाईँ हामी सबैजना एकजुट हौँ।
भन्न चाहन्छु। र तपाईँ हामी यो जुन चुनावको बेला चाहिँ होइन, अहिले पछि बसेर चाहिँ तपाईँ हामी के भन्छौँ भने ए सबैजना हुन्छ नि, तपाईँ हामीले भोट दिने बेला चाहिँ अब जुन मासु भातमा बिक्ने होइन, अनि भोट दिँदाखेरि चाहिँ ए अब जुन यो तपाईँ हामीले बा आमाहरूको सोच चाहिँ कस्तो हुनुहुन्छ भने अब उहाँहरू जुन दुर्गम क्षेत्रतिर हुनुहुन्छ, उहाँ बा आमाहरूको सोच चाहिँ वृद्ध भत्ताको लोभले के मेन चाहिँ जुन यो वृद्ध भत्ता अब महिनामा सरकारले दिन्छ नि त, 4000 दिन्छ कि 5000 दिन्छ त्यो मलाई थाहा भएन होइन, त्यसको लोभले गर्दाखेरि चाहिँ सबैजना वृद्ध भत्ताको उसले चाहिँ अब हामीले एमालेलाई दिएको हौँ भन्छ क्या। बिचरा त्यो बा आमाहरूलाई थाहा छैन कि हाम्रै करबाट चाहिँ गएको त्यो पैसा हो भनेर के होइन। त्यो कुरा चाहिँ तपाईँ हामी सबै अलिकति शिक्षितहरूले चाहिँ बुझाउन जरुरी छ भन्ने लाग्छ मलाई होइन। अनि अब अहिले हाम्रो सभापतिज्यूलाई जुन कार्य भइरहेको छ नि, अहिले जुन स्थिति भइरहेको छ त्यसमा तपाईँ हामी सबले देखिरहेको कुरा हो, त्यसमा धेरै बोल्नुपर्ने जरुरत पनि छैन होइन। अनि अब म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु अहिले हाल, अनि सबैजना एकजुट हौँ भन्दै अब जाँदा जाँदै हाम्रो सभापतिज्यूलाई आफ्नो मेन्टल हेल्थ अनि त्यसपछि स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुहुन भन्ने म आग्रह गर्न चाहन्छु यहाँबाट भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
एकचोटि जय घन्टी, अलिक उच्च स्वरमा जय घन्टी, जय रासपा। हो, यसरी तातेपछि चाहिँ अनि केही हुन्छ। यस कार्यक्रमका सभापतिज्यू, दोलखा काठमाडौँ सम्पर्क विभागका सभापति भगवान बस्नेतज्यू, साथै अब क्रमशः आउँदै हुनुहुन्छ हाम्रो आजको विशिष्ट अतिथिज्यू डिपी अर्यालज्यू तथा प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू र हाम्रा दोलखा जिल्ला सभापति दिनेश बस्नेतज्यू लगायत सम्पूर्ण पालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण पालिका सभापतिज्यूहरू, साथै पालिका सभापतिका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण मेरा अग्रज, मेरा अनुज र मेरा समव्ययी साथीहरू र साथमा साथ काँधमा काँध दिने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस् घन्टीमय न्यानो अभिवादन। अब यहाँ भनिरहनु पर्ने कुरामा त खासमा के हो भने आज जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म आजभन्दा 3 वर्ष अगाडि भएको थियो र त्यस अवस्थामा हामी नै घन्टीको लागि भनेर अगाडि बढ्न पनि करिब करिब निस्क्यौँ कि ननिस्क्यौँ, फलानु पार्टी त मेरो पल्लो घरको दाइ हो, फलानु पार्टी त मेरो तल्लो घरको भाइ हो, उनीहरूले मलाई के भन्लान् भने जस्तो अवस्थामा पनि हामी हिँडिरहेका थियौँ। र मनमा त हामीलाई आत्मसम्मानको लागि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन पाए हुन्थ्यो, मेरो मनमा त घन्टी बजिरहेको छ भन्ने लागे तापनि खुलस्त रूपमा हामी हिँड्न पाएका थिएनौँ। तर आज हेर्नुहोस् त यो माहौल, आज 3 वर्षमा एउटा कुनै पनि हलले भ्याउन सक्दैन कि तपाईँ हाम्रो उपस्थिति जहाँ घन्टीको कार्यक्रम आयोजना हुन्छ त्यहाँ तपाईँ हाम्रो चाहिँ एकदम उल्लासमय चाहिँ हाम्रो के हुन्छ त उपस्थिति हुन्छ। यसै क्रममा हामी यसरी जाने हो भने 84सम्म त हाम्रो जनसागर नै उल्टिसक्छ। जबकि जनसागर उल्टिन्छ तब यो देशका भ्रष्टहरूको कायापलट भएर यिनीहरू एकदम तपाईँको चाहिँ जमिनमुनि भाँसिने अवस्था हुन जान्छ। मानिलिउँ यिनीहरू जुन विगतमा भूमिगत भएका थिए सायद त्यो अवस्थामा पनि पुग्न सक्ने अवस्था हामीले ल्याउनु पनि पर्नेछ। यसै क्रममा म हजुरहरू समक्ष के भन्न जाँदैछु भनेदेखि अहिले जुन हाम्रो यो हस्ताक्षर कार्यक्रम अभियान भइरहेको छ, यो अभियानले पनि हामीलाई जानकारी तुल्याउँछ कि हामीप्रति आबद्ध र घन्टीप्रति आस्था राख्ने हाम्रा शुभचिन्तक र शुभेच्छकहरू कति हुँदो रहेछ भन्ने कुरो यहाँबाट जानकारी हुन्छ। जस्तो म हजुरको दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 7 स्थायी घर भई यहाँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 यहीँ पेप्सी कोलामा बसोबास गर्ने म ओम दाहाल। हाल म राष्ट्रिय स्वतन्त्र पार्टी भीमेश्वर उपत्यका काठमाडौँ सम्पर्क विभागको चाहिँ सभापति पनि छु। र मैले जुन आजभन्दा अगाडि भनौँ एक हप्ता अगाडि हाम्रो दोलखा जिल्लाका कार्य समितिले चाहिँ जुन हाम्रो चाहिँ दोलखा जिल्ला हस्ताक्षर
यस कार्यक्रममा हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष भेलाका लागि आउनुभएका सम्पूर्ण दोलखावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा शुभेच्छुक, शुभचिन्तक, पत्रकार, सुरक्षाकर्मी लगायतमा सबैमा हार्दिक नमन गर्न चाहन्छु र जय घन्टी भन्न चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टी दोलखामा 2080 सालबाट निरन्तर लागेर सङ्गठन विस्तार गर्ने काममा कहिले झ्याकु, कहिले गौरीशङ्कर, कहिले सिँगटी, कहिले लामा बगर त कहिले सैलुङको टुप्पामा पुगेर मैले सङ्गठन विस्तार गरिरहेको हाम्रा अग्रज नेतागणहरूलाई थाहा नै छ। यस क्रममा पनि हामीले दोलखा जिल्लामा कसरी हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिनाउन सक्छौँ, अरू पार्टीभन्दा फरक हुन सक्छौँ र हामीले पहिला गरेका राजनीतिक अभ्यासबाट हामीले हरेक पाठ सिकेका छौँ। कोसँग कति मिठो बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने, कसको कार्यशैली कस्तो छ, हामी सबै मूल्याङ्कन गर्दै सबैलाई हामी एक गोलबद्ध बनाउनका लागि हाम्रो राष्ट्रिय पार्टी अविच्छिन्न रूपमा लागिरहेको तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र हामी अहिले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई सरकारले जुन खालको प्रतिशोधको व्यवहार गरेको छ उसका विरुद्धमा हामीले नागरिकका सामु हामी दोलखा जिल्लामा पनि लगभग 8000 लगभग हामीले सदस्य साथी दोलखावासीहरूबाट हस्ताक्षर सङ्कलन भएको छ र अझै यो कार्य निरन्तर लागिरहेको छ। एक महिनाको अभियान छ, यो कुरो जानकारी गराएँ। र हाम्रो दोलखा जिल्लामा पार्टी सङ्गठनमा 9वटा पालिकामा हामीले पार्टी सङ्गठन निर्माण गरेका छौँ। तदर्थ समिति बनेको छ, वडा कमिटीहरू बनाउन बाँकी छ। म सङ्गठन विभागको सदस्यको हैसियतले योभन्दा बढी बोल्न चाहेन। र रवि लामिछानेमाथि जुन सरकारले गरेको प्रतिशोध छ, यो प्रतिशोध प्रतिशोध नै हो, राज्यले गरेको दमन हो भन्ने मलाई लागेर हामीले जिल्ला जिल्ला, गाउँ गाउँ, टोल टोल, एक घर एक अभियान भनेर हामी लागेका छौँ र यो कार्यलाई हामी सम्पन्न गर्नेछौँ। र हाम्रा जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारी, सङ्गठन विभागका सम्पूर्ण पदाधिकारी, पूर्व मान्यज्यू लगायत शुभेच्छुक शुभचिन्तकहरूले हामीलाई साथ दिनुभएको छ। हामी यसै अनुरूप लाग्नेछौँ र आजको यो कार्यक्रममा हामीले पालिका गठन गर्नेछौँ र यो पालिका गठन हामी सभ्य, भव्य, नम्र, हाम्रालाई छान्ने होइन, राम्रालाई छान्ने, राम्रालाई छान्ने बापतमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थान लिन सक्छौँ भन्ने यो हामीले हेरिरहेका छौँ। यसकारण आजको यो कार्यक्रम फलदायी बनोस्। सबैलाई विशेष धन्यवाद दिँदै म छुट्छु। जय देश, जय राष्ट्र, जय घन्टी।